यो मैले जान्न चाहेँ, जस्तो यो तपाईँ त अब संविधान सभा सदस्य भएर पनि संविधान लेख्ने काममा पनि गर्नुभयो, त्यो चाहिँ हुन्छ लेजिस्लेचरको अनुभवले चाहिँ अहिले तपाईँ कार्यपालिका हाँकिरहँदाखेरि चाहिँ त्यो कति काम लागिरहेको छ त्यो?
मलाई धेरै काम गरिराखेको छ भन्ने लाग्छ। र जति बेला म संविधान सभाको सदस्य हुँदै गर्दाखेरि चाहिँ म समानुपातिकबाट हो र चाहिँ जति बेला समानुपातिक चाहिँ हुँदै गर्दाखेरि चाहिँ हेर्ने दृष्टिकोणहरू यो समाजमा अलि फरकै हुँदो रहेछ हैन। त्यहाँ त्यति बेला चाहिँ म समानुपातिक भने महिला अनि समानुपातिक भनेपछि चाहिँ अलिक अलिक कमजोर जस्तो खालको ढङ्गले चाहिँ मान्छेले चाहिँ बुझ्दो रहेछ।
क्षमता नभएको भने जस्तो।
त्यति बेला पनि प्रत्यक्ष सांसदसँग कोअर्डिनेसन गर्ने र हामी समानुपातिक सांसदसँग कोअर्डिनेसन गर्ने अलिक फरक। फेरि संविधान लेख्ने कुरामा त हामी काहीँ कमजोर कम थिएनौँ होइन। संविधान लेख्ने कुरा अनि चाहिँ तपाईँको मत सङ्कलन गर्ने कुरा, त्यसो विकासको बजेटका कुराहरू हाम्रो बरु अहिले चाहिँ समानुपातिक र प्रत्यक्ष भनेर चाहिँ छुट्याइएको छ विकासे बजेटहरू उहाँहरूलाई दिने कुरा। त्यति बेला चाहिँ हाम्रो 10-10 लाख हामीले पाउने भनेको 10 लाख बजेट पाउँथ्यौँ र चाहिँ त्यो 10 लाख बजेट चाहिँ प्रत्यक्षले पनि त्यही पाउँथ्यो, समानुपातिक पनि त्यही पाउँथ्यो।